हेलो युजर, आज हामी विन्डोजको केही सेक्रेटहरूको बारेमा फेरि डिस्कस गर्दैछौँ। सर्वप्रथम अब आज हामी के सिक्छौँ भनेदेखि यो हामीले डेस्कटपमा फोल्डरहरूलाई चाहिँ कसरी इन्भिजिबल बनाउँछौँ हो, त्यो कुराहरू आज हामी सिक्न गइरहेछौँ है। त्यसको लागि अहिले हामी नोटप्याड खोलौँ। ल यहाँबाट है, टुडे
TAY A make।
Sorry यसमा अलिकता युजर फ्रेन्डली भएन है, हामी अर्को चाहिँ खोल्दैछौँ, वर्ड आर्ट खोल्दैछौँ है त। यसमा चाहिँ युजर फ्रेन्डली हुन्छ, यसमा हामी गर्दैछौँ। अलिकता ठुलो फन्ट बनाऊँ है। यसको लागि चाहिँ हामी पहिला यहाँनिर एउटा फोल्डर क्रिएट गरौँ। यो फर्स्ट अप्सन हो तपाईँहरूको लागि है। त्यस पछाडि यो फोल्डरको चाहिँ यो फोल्डरलाई रिनेम गर्नुपर्ने छ अब हामीले है। रिनेम गर्नको लागि हामी क्यारेक्टर म्यापमा जान्छौँ। क्यारेक्टर म्यापमा गयौँ र यहाँनिर हामीले यसलाई यसको नेम चाहिँ यहाँ छ इम्बिडी बक्स छ, त यो नाम राखिदिउँ है। यसलाई कपी गरिदिउँ र यहाँनिर पेस्ट गरिदिउँ। त्यस पछाडि हामी के गर्छौँ भने यसको प्रोपर्टिजमा जान्छौँ। प्रोपर्टिजमा गएर कस्टमाइज गरेर यसको आइकनलाई चेन्ज गरिदिन्छौँ र यसको आइकनलाई पनि एउटा ब्ल्याङ्क आइकन राखिदिन्छौँ है। ल यो यसलाई एप्लाई गरिदिन्छौँ। ल हेर्नुहोस्, अब तपाईँको यहाँको फोल्डर चाहिँ गायब भयो। हामीले यसरी सेलेक्ट गर्दाखेरि यहाँ फोल्डर देख्छौँ, तर नर्मल्ली यो फोल्डर इन्भिजिबल भयो, फोल्डर देखिँदैन यसरी नर्मल्ली हेर्दाखेरि। यसरी हामी चाहिँ हाम्रो सेक्रेट फोल्डरहरूलाई चाहिँ यसरी इन्भिजिबल गराएर कतै लुगाएर राख्न सक्छौँ। र यसलाई चाहिँ अब हामीले यो कुनामा लुगाएर राख्यौँ भनेदेखि यो कुनामा गएर लुकाएर राख्यौँ भनेदेखि नयाँ गेस्टहरू जसले यो कम्प्युटर चाहिँ युज गर्छ त्यसले हाम्रो सेक्रेटहरू हेर्नलाई हत्तपत्त सक्दैन है। र आज हामीले चाहिँ यो फोल्डरलाई कसरी इन्भिजिबल फोल्डर बनाउने भन्ने कुराको बारेमा थोरै डिस्कस गऱ्यौँ। अब नेक्स्ट ट्युटोरियलमा अरू पनि यस्तै यस्तै सेक्रेटहरू जान्ने हामी जमर्को गर्छौँ। अहिलेलाई बाई है त, बाई फ्रेन्ड्स।